हामी कुखुरा पालन व्यवसायमा लाग्ने साथीहरूले चाहिँ सबभन्दा ठुलो गल्ती के गरिरहेका छौँ कि भयभरको लगानी चाहिँ खोरमा लगाइरहेका छौँ, पछि कुखुरालाई दाना पानी खुवाउन चाहिँ पैसा नै छैन। एक लटमा घाटा लाग्यो भने अर्कोचोटि कुखुरा हाल्नको लागि पैसा नै हुँदैन, ब्याकअप मनी नै हुँदैन, जसले गर्दा हाम्रो भएको खोर पनि डुब्छ, हामी पनि डुब्छौँ। त्यो व्यवसायलाई छोडेर हामी फेरि लागेको ऋण तिर्न फेरि विदेश जान बाध्य भइरहेका छौँ। नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी, म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। पोल्ट्री हेर्दाखेरि जति सजिलो देखिन्छ, जति राम्रो आम्दानी छ भनेर हामीले होरहल्ला सुनिन्छ, वास्तविकतामा त्यस्तो छैन। र अर्को कुरा के भन्छ भने चाहिँ अहिले पोल्ट्रीमा हेर्ने भने 80% चाहिँ तपाईँको सक्सेस रेसियो छ। जस्तो कि हेर्ने भने 100 जना यसमा आबद्ध हुनुभएको छ भने 20 जना किसानले चाहिँ यसमा पोल्ट्री किसानले कमाइरहनु भएको छ र 80% किसान साथीहरूले घाटा खाएर चाहिँ यो व्यवसाय छोडेर जान परिरहेको छ। यसमा चाहिँ बढी घाटा हुनुको मेन मुख्य कारणहरू पनि छ, जसमा हामी के गरिरहेका छौँ कि पहिला चाहिँ खोरमा लगानी गरेका छौँ, न खोरको तपाईँको हेर्ने भने मापदण्ड पुरा गरेर बनाएका छौँ। खोर चाहिँ बनायौँ, कस्तो ठाउँमा बनाउने हो होइन, कस्तो डाइरेक्सनको बनाउने हो, लम्बाइ चौडाइ हाइट कस्तो राख्ने, त्यसबारे केही अध्ययन गर्दैनौँ। हामी सिधै गएर खोर बनाइदिन्छौँ, त्यसपछि हामी बुझ्नतिर लाग्छौँ कि त्यसपछि बुझिसकेपछि हामीलाई थाहा पाइन्छ मेरो त खोरको डाइरेक्सन पनि मिलेको छैन, खोर कस्तो ठाउँ, खोरको मापदण्ड केही पनि मिलेको छैन भन्छ। अरू खोर बनिसकेको छ, खोर बनिसकेपछि त्यसलाई भत्काउनु मिल्दैन, एक दुई लट कुखुरा हाल्छु म, हेरौँला के होला भने चाहिँ कुखुरा त त्यो हेर्ने नि मापदण्ड बनेको छ, केही न केही समस्या आइहाल्छ, हामीलाई घाटामा घाटा घाटामा घाटा हुन्छ र भएको पैसा त्यो खोरमा सकिन्छ र फेरि लागेको ऋण छोडेर जानुपर्ने हुन्छ। अब कुखुरा त्यसमा त्यो लागेको संरचना जुन हुन्छ खोर होइन, त्यो त यत्तिकै गयो भने कुखुरामा त झनै घाटा भयो। अब त्यो खोरको लगानी उठाउनुको लागि त कुखुरा पालेर त्यसबाट नाफा भयो भने मात्र उठाउने हो, तर जति कुखुरा हाल्यो त्यति नै घाटा भइरहेको छ, यसरी चाहिँ छोड्नु परिरहेको छ। अर्को कुरा के छ भने चाहिँ हामीले ब्याकअप लिएर चाहिँ हिँडिरहेका छैनौँ कि हामीले खोरमा लगानी चाहिँ बढी गरिदिन्छौँ कि भयभरको लगानी चाहिँ हामीले खोरमा गरिदिइरहेका छौँ। सबभन्दा ठुलो गल्ती यो छ। सक्दोसम्म चाहिँ हामीले खोरमा चाहिँ सबभन्दा कम लगानीमा चाहिँ कति लगानी कममा चाहिँ स्टार्ट गर्न सकिन्छ। सुरुवातमा चाहिँ तपाईँले कम लगानीमा चाहिँ खोर बनाउनुहोस् के, किनभने खोरमा बढी लगानी गरेर हुँदैन कि, किनभने खोरले तपाईँलाई आम्दानी दिने होइन, त्यसभित्र पालेको कुखुराले चाहिँ तपाईँलाई आम्दानी दिने, कुखुरालाई चाहिँ जुन चल्लालाई चाहिँ तपाईँले दाना पानीमा खर्च इन्भेस्ट गर्नु पऱ्यो कि। खोर तपाईँले हेर्ने भने 10 लाखको पनि बनाउन सक्नुहुन्छ, 1.5-2 लाखमा पनि राम्रै खोर तपाईँले बनाउन सक्नुहुन्छ होइन। तपाईँले 1.5-2 लाखको खोर बनाउनु भयो भने तपाईँसित एक लट कुखुरा हालेर पनि अर्को लट पाल्नलाई पनि तपाईँसित ब्याकअप हुन्छ। तपाईँले भएको 10 लाख रुपियाँ खोरमा इन्भेस्ट गर्नु हो, कुखुरालाई दाना पानी पछि कुखुरा चल्ला हाल्दा पैसै पुगेको हुन्न, त्यही तपाईँ थर्किनुहुन्छ होइन। अर्को कुरा के आउँछ कि मैले भनेन कि खोरमा बढी इन्भेस्ट गऱ्यौँ, पहिलो चरणमै हामीले खोरमा बढी इन्भेस्ट गऱ्यौँ भने पछि कुखुरा पाल्न पनि पैसा हुँदैन र ब्याकअप लगानी पनि हुँदैन, त्यहीँ हामी फेल खान्छौँ, हाम्रो सुरुको जुन व्यवसाय हुन्छ त्यहीँ डुब्छ। अर्को कुरा कस्तो आउँछ, तपाईँले खोरलाई पनि लगानी गर्नुभयो र पहिलो लटको कुखुराको लागि पनि लगानी गर्नुभयो, पहिलो लटमा तपाईँलाई घाटा भयो भनेपछि तपाईँसित फेरि त्यहीँ पहिलो लटमा घाटा हुने बित्तिकै तपाईँसित पैसा हुँदैन र अर्को लट फेरि चल्ला हाल्नको लागि तपाईँसित ब्याकअप रहँदैन, त्यहीँ तपाईँ फेल खानुहुन्छ। त्यही भएर चाहिँ हामी व्यवसाय गर्दैछ भने ब्याकअप हुनु पऱ्यो क्या, हामीसित खोर बनाउने पैसा, एक लट कुखुरा हाल्ने पैसा, त्यो लटमा घाटा भइहाल्यो भने पनि अर्को लटलाई फेरि हाल्न सक्ने ब्याकअप मनी पनि हामीसित हुनु पऱ्यो। हामी के हुन्छ कि एक लट कुखुरा हालिन्छ, दुई लट कुखुरा हालिन्छ, तर हामीले त्यो एक दुई लटमा चाहिँ एकदमै राम्रो सिकिसकेका हुन्छौँ कि कुखुरा पालनको लागि। हामी दुई लट घाटामा भए अब हामीसित ब्याकअप लगानी छ भनेपछि त मैले त कुखुरा पालन राम्ररी सिकिसकेँ, अब चाहिँ मैले यो गर्न सक्छु, मैले यो गल्ती गरेको रहेछु, अब यसलाई सुधार गरेर गर्न सकेँ भने चाहिँ म अगाडि बढ्न सक्छु भन्ने आफूमै कन्फिडेन्ट आइसकेपछि चाहिँ लगानी छ भनेपछि त हामीले फेरि त्यही सुधार गरेर चाहिँ राम्रो गर्न सकियो कुखुरा पालनलाई। अब लगानी नै छैन, भित्र चाहिँ छ कि यार मसित पैसा भइदिएको भए त म अहिले काम सिकिसकेँ, मैले कुखुरा पाल्न जानिसकेँ होइन, मैले यो गल्ती गरिरहेको छु, म सुधार गर्छु भन्ने त मनमा त छ, तर अगाडि बढ्नको लागि लगानी नै हुँदैन। हो यस्तो अवस्था चाहिँ धेरै छ यहाँ नेपालमा चाहिँ, जसका कारण चाहिँ किसान साथीहरू चाहिँ हेर्ने भने आउने क्रम पनि छ र यस व्यवसायमा घाटा खाएर जाने क्रम पनि धेरै छ होइन। त्यही भएर नेपालमा 100 जना किसान व्यवसायीहरू यसमा लगानी गरिरहनु भएको छ भने 80 जना त आउने जाने मात्र भइरहेको अवस्था पनि छ। यसमा मेन मुख्य कारण पनि यो पनि छ, हामी अन्धधुन्ध खोरमा लगानी गर्छौँ, ब्याकअप मनी हामीले राख्दैनौँ, जसका कारण चाहिँ हामी हेर्ने भने अगाडि बढ्न नसकिरहेको अवस्था छ। र त्यही भएर सम्पूर्ण जति पनि यो व्यवसायमा आबद्ध हुन चाहनुहुन्छ, यो व्यवसायमा आइरहनु भएको छ भने के बुझ्नुहोस् कि सर्वप्रथम त यो व्यवसाय के हो, कस्तो हो होइन, यसमा कति लगानी छ, कति समयमा रेडी हुन्छ, कतिको रिस्क छ होइन, के मैले यो व्यवसायमा आफूलाई फिट गर्न सक्छु कि सक्दिनँ भनेर पहिला अध्ययन गर्नुहोस्। खोरतिर नजानुहोस्, अहिले पहिला अध्ययनतिर जानुहोस्, यो व्यवसायलाई स्टडी गर्नुहोस् के हो कस्तो हो भनेर। यदि तपाईँलाई लाग्छ होइन मैले व्यवसाय गर्न सक्छु, यस व्यवसायको रिस्क आम्दानी ठिक छ, म यसमा रिस्क भए पनि म म्यानेज गरेर सबै कुरो मैले बुझिसकेको छु, गर्छु भनेर तपाईँले राम्रो ठाउँ छनौट गरेर गर्नुभयो भने छुट्टै हो होइन। तपाईँले के गर्नुभयो कि अन्धधुन्द गएर एक ठाउँ खोर बनाइदिनु भयो, न त्यो खोरको डाइरेक्सन मिलेको छ, न हाइट मिलेको छ, न तपाईँको चौडाइ लम्बाइ मिलेको छ होइन, न तपाईँको खोरको मापदण्ड मिलेको छ। त्यहाँ त गएर तपाईँले कुखुरा हाल्नु भने त घाटा नै हो, हो कि होइन? त्यही भएर चाहिँ पहिला बुझ्नुहोस्, बल्ल इन्भेस्ट गर्नुहोस् कि यसमा, र कम इन्भेस्ट खोरमा चाहिँ कम इन्भेस्ट गरेर चाहिँ अगाडि बढ्नुहोस्। एक्कासी तपाईँले आफूले तपाईँको कुखुरा पालनमा एउटाले भनिदिएको छ एकदमै नाफा छ भनिदिएको भरमा चाहिँ यो व्यवसायमा चाहिँ नलाग्नु होला। किनभने यो व्यवसाय मैले भनेन नै 100जना आइरहनु भएको छैन, 80जना घाटा भएर डुबेर नै निस्किरहनु भएको छ। त्यही भएर हजुरले एकदमै बुझ्न जरुरी छ कि यसबारे एकदमै अध्ययन गरेर चाहिँ यो व्यवसायमा लाग्न जरुरी छ। किनभने धेरै किसान साथीहरू चाहिँ व्यवसायमा आएर आफ्नो लगानी डुबाइरहनु भएको छ। विदेशमा दुःख गरेर पैसा कमाउनु चाहिँ यहाँ नेपालमै के गर्छु, आफ्नै देशमा के गर्छु भनेर लगानी गर्नुहुन्छ। तर यहाँको यो भनौँ न अव्यवस्थित व्यवस्था पनि हेर्ने भने पोल्ट्रीको व्यवस्था पनि लथालिङ्ग व्यवस्था छ। यही व्यवस्थामा आएर झनै हामी पनि तपाईँको हेर्ने भने अन्धधुन्द यसमै नबुझिकन लगानी गर्दा झनै डुब्ने चान्स चाहिँ बढी हुन्छ। धेरै किसान साथीहरूको निकै नै गम्भीर अवस्था मैले देखेँ। धेरै किसान साथीहरू हेर्ने भने रुन मात्र बाँकी रहेको छ। ऊ विदेशबाट कमाएर ल्याएँ, अब यहीँ आएर कुखुरा पालनमा डुब्यो मेरो पैसा होइन, र अब भयभरको ऋण लाग्यो, अब यो ऋण तिर्न विदेशै जानु पर्यो भनेर विदेश पनि फर्किनु भएको छ। त्यही भएर हामी कुनै पनि व्यवसायमा लाग्नु अघि चाहिँ हामीले त्यो व्यवसायलाई चाहिँ अध्ययन गर्न जरुरी छ कि मैले व्यवसायमा आफूलाई फिट गर्न सक्छु सक्दिनँ, यो व्यवसायमा मेरो लगानी पुग्छ कि पुग्दैन, मैले लगानी गर्न सक्छु कि सक्दिनँ भनेर पनि लाग्न जरुरी छ। अरूले भनिदिएको भरमा ल त 1000 कुखुरा हाल, 1 लाख डिपोजिट गर होइन, म अरू लगानी गरिदिन्छु भनिरहेको छ भने त्यतातिर चाहिँ नलाग्नु होला। तपाईँले आफूले सक्छु कि सक्दिनँ, आफूमा त्यो खुबी छ कि छैन भन्ने पनि त्यो विचार गर्नु होला। र साथीहरू, धेरै किसान साथीहरू व्यवसायमा आएर अन्जानको कारण, नजानेको कारण होइन, भुलचुक भएर होइन, लगानी नपुगेर या त्यस्तै के भएर चाहिँ धेरै किसान साथीहरू डुबिरहनु भएको छ। त्यही भएर सही जानकारी हजुरहरूलाई दिउँ भनेर आज यो भिडियो लिएर आएँ। हजुरलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र सक्दोसम्म चाहिँ भिडियोलाई सम्पूर्ण साथीहरूमा पुग्ने गरेर सेयर गरिदिनु होला। आगामी समयमा कोही व्यवसाय किसान साथीहरू यो व्यवसायमा लाग्नु अघि यतिको जानकारी चाहिँ उहाँलाई भयो भने पनि आफ्नो लगानी डुब्नबाट चाहिँ धेरै बचाउन सक्नुहुन्छ। र साथीहरू, आजको लागि यति नै। फेरि पनि हजुर यस्तै भिडियो चाहनुहुन्छ भने यो आइडीलाई फलो गरिदिनु होला र युट्युबमा हेरिदिनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।